नमस्ते, आज चाहिँ हामी यसो छुट्टी मनाउनलाई यता रोमानिया पार्क उल्टीतिर आएको थियौँ। अनि चट्ट यो रोटेपिङ चढ्यौँ। रोटेपिङ, ओ my God, यस्तो रमाइलो रहेछ। रोमानियाको भ्यू हेर्नलाई त्यहाँ पछाडि देख्न सक्नुहुन्छ। यस्तो अहिले हामी एकदम टपमा छौँ रोटेपिङको। अनि यहाँबाट चाहिँ तल एकदम तल तल मात्रै पानी, यस्तो पानी जङ्गल छ, यस्तो देख्न सकिने रहेछ। यस्तो यस्तो हुने रहेछ नि त। यहाँ पट्टि दाइ हुनुहुन्छ, मात्रै छौँ। दुई भाइले चाहिँ आज यो हल्लायो, यस्तै छ। अब पछाडि हेर्नु, यति रमाइलो छ। My God, अब हेर्नु पछाडिको भ्यू। ल है, सक्छ त? सक्दैन नि। फेरि भिडियो बनाउँदैछौँ, दाइ उता व्यस्त हुनुहुन्छ, म यता छु। क्या आनन्द आउने यार, है यस्तो पो हुनुपर्छ त यार लाइफ। टावरको बराबरीमा आइपुग्दो रहेछ हामी। अनि टावरको बराबरीमा आइपुगिसक्यौँ। त्यहाँ हेर्नु रोमानियाको हरियाली हेर्नलाई त्यहाँ जानुपर्ने रहेछ, यसमा आउनुपर्छ।
झर्दैछौँ।
अनि ल हेर्नु, असली विदेश भनेको यत्तिको चाहिँ हुनुपर्छ। अहिले एकदम सेन्टर आकाशमा छौँ, यत्तिको मजा चाहिँ हुनुपर्छ। यस्तो छ नि, आमामामामामा, ल हेर्नु त। अब यहाँ तल त हामी त कहाँ हो कहाँ हो नि, यस्तो छ रोमानियाको बसाइ। अब चाहिँ हामी तलतिर झर्दैछौँ। पछाडिको भ्यू एकदम राम्रो छ, एकदम राम्रो छ पछाडिको भ्यू। उता पनि राम्रो छ, यता पनि राम्रो छ, मस्त लाग्यो। तपाईँहरू पनि एकचोटि चाहिँ अनुभव लिन ठाउँ हेर्न चाहिँ आउनु होला है। तपाईँलाई हामी यसरी देखाउन सक्छौँ टक्क लाएर। ओ my God, सहर बाटो तल छ, हामी त अहिले त आकाशमा आइपुगिसक्यौँ। यस्तो रहेछ नि रोमानिया आकाशलाई। ओहो, हल्लिन्छ त यार, के हो
हामी हल्लियौँ नि त।
के हो, बराबरीमा बस्नु नमिल्ने हो क्या? घुम्दो रहेछ त यार यहाँ त। अनि ओहो ओहो, डरै लाग्दो हुने रहेछ नि त, यस्तो डर लाग्दो हुने रहेछ। चस्मा सस्मा अनि यस्तो हुँदो रहेछ फेरि यहाँ हावा सावा एसीको बन्दोबस्त सब हुँदो रहेछ, बत्ती एसी सबै हुँदो रहेछ।
हाम्रो घर जाने बाटो यता साथमा।
अनि ए रोमानिया आकाशबाट हेर्दा चाहिँ यस्तो रहेछ है गाइज। हामी चाहिँ अहिले आकाशमा छौँ, धेरै माथि छौँ। यस्तो छ, यस्तो छ नि रोमानियाको आकाशमा हामी यति मजाले छौँ, दाजुभाइ छौँ टक्क लाएर यसरी। आमामामा यार, यो त ए खतरा लाग्यो नि यार। ओ my God, यत्तिको ठाउँ घुम्ने भए चाहिँ रोमानियामा आउनुपर्छ है गाइज। 5 लाख तिरेर यत्तिको घुम्नु चाहिँ पर्छ। सहर हेर्नु, यो हो नि त सहर त, आमा
ओहो, यताबाट देख्ने मजा।
यो हो नि त। घरहरू बारी धेरै पर देख्न सकिन्छ। अनि यता रहेछ हो विशेष रमाइलो चाहिँ रोमानियाको। ओ my God, यस्तो देख्ने रहेछ आकाशबाट हेर्दाखेरि। अनि बाटो रोमानिया, यो हो नि त रोमानिया त। अनि यस्तो ठाउँहरू रहेछ कि रोमानियामा, हामीलाई त पत्तै पाएको थिएन यार। आकाश त कुरै नरमाइलो त, हामी आकाशकै छेउमा छौँ। यता पनि यस्तै छ। अनि म पनि यहीँ छु। यस्तो रमाइलो भइरहेछ अहिले, राम्रो भइरहेछ। हामी चाहिँ दुई भाइ
हामी टपमा पुग्यो।
पिठा कोठे दाइ हुनुहुन्छ। अहिले हामी टपमा छौँ। अब योभन्दा माथि चाहिँ हामी जाँदैनौँ। अब यहाँदेखि लेभल पुग्छ हामी अहिले। यहाँदेखि यस्तो,
त्यहाँ हो यसको लेभल।
यहाँदेखि तल जाँदा त अनि तल त रोड त ए ऊ त्यो हो नि त। यहाँ चाहिँ चढ्नलाई नबिर्सिनु होला, सबैजना आउनु होला। यहाँनिर चाहिँ पुरै सर्पै सर्प रहेछ, पुरै यतातिर त सर्प आउँदो रहेछ। टक्क माछा पनि टन्न आउँदो रहेछ, माछाको बच्चा पनि टन्नै रहेछ। अनि यस्तो ठाउँ रहेछ कि घुम्न चाहिँ मजाको ठाउँ छ यो, रमाइलो पनि हुने रहेछ। यहाँतिरै यहाँ चक्क हामी खेलेर आएको, यो चाहिँ हामीले मजाले खेल्यौँ। पिठा कोठे दाइ हुनुहुन्छ त्यहाँ। अनि हामीले टक्क घुमेर अनि यो पनि खेलियो मजाले। अनि यतातिर यसो घुमाउँ त भनेर तलतिर झऱ्यौँ। अनि यतातिर रमाइलो पार्क रहेछ यो। धेरै पहिलादेखि आउँ आउँ जस्तो चाहिँ लागेको थियो, आइएको थिएन, तर आज आइयो। यतातिर पनि यहाँ छ मजाले घुम्यो अघि। अब चाहिँ हामी पनि यताबाट अब घरतिर फर्किनुपर्छ भनेर तयारी गर्दैछौँ। पिठा कोठे दाइको झोलामा खाजा बोकेर हिँड्नु भएको छ। यहाँ छ सर्प रहेछ यहाँ।
टुरिस्टहरूको आउँदो रहेछ गाइस।